गऱ्यौँ। हामीले आफ्नो परिचय दिनको लागि समस्यामा ओझेल परेका, साँच्चीकै दैविक प्रकोपबाट पीडित भएका व्यक्तित्वहरूलाई केही ठाउँमा मलम लाउने प्रयास यो पर्व गौरा हो। धेरै धेरै धन्यवाद। आज यस कार्यक्रमलाई उद्घोषण गरेर यहाँसम्म साथ दिनुभएकोमा उद्घोषण औपचारिक उद्घोषणभित्र हाम्रो यस संस्थाका सचिव उमाशङ्कर जोशीज्यू लगायत साङ्गीतिक कार्यक्रमलाई उद्घोषण गरेर सहयोग गरिदिनु हुने हाम्रो सुरेश साई दाईलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो सबैभन्दा पहिला सुदूर गऱ्यौँ। हामीले आफ्नो परिचय दिनको लागि समस्यामा ओझेल परेका, साँच्चीकै दैविक प्रकोपबाट पीडित भएका व्यक्तित्वहरूलाई केही ठाउँमा मलम लाउने प्रयास गरेका थियौँ। त्यहाँबाट हाम्रो सुदुरपश्चिम कलाकार समाजको उत्पत्ति भएको थियो र हाम्रो मुख्य उद्देश्य भनेको सुदूरपश्चिमका कला, धर्म, संस्कृति, रीतिरिवाज, चालचलनलाई चाहिँ हामी जुन जहाँ स्थानमा भए पनि यो ठाउँमा चिनारी गराउने हाम्रो मुख्य उद्देश्य रहेको थियो। तसर्थ आजको यस कार्यक्रमलाई सभ्य भव्य तरिकाबाट सहयोग गरिदिनु हुने, यस कार्यक्रममा धेरै सहयोग गरिदिनु हुने नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय दाजु शेरबहादुर देउवाका स्वकीय सचिव वीरेन्द्र थापाज्यूलाई विशेष श्रेय जान्छ। यो कार्यक्रममा धेरै सहयोग गरिदिनु भएको छ, उहाँको लागि भए पनि एकचोटि जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमलाई अझै धेरै सुरमा सुगन्ध लगाइदिनु भएको छ। कार्यक्रम प्रस्तुत गरेर हाम्रो सुरेश दाई, उहाँको लागि पनि एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी साउन्ड सिस्टमबाट पनि सहयोग गर्नुभएको छ, सुरक्षा निकायबाट पनि सहयोग गर्नुभएको छ। सबैभन्दा ठुलो सहयोग आम जति दर्शकहरू आउनुभएको छ, सुदूरपश्चिमको माया मोह आफ्नो छातीमा टाँसेर यो गौरा पर्वको संरक्षण गर्नुपर्छ भनेर आउनुभएको छ। त्यसका लागि पनि म दर्शक महानुभावहरूलाई तथा सुदूरपश्चिमेलीहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई आगामी दिनमा पनि तपाईँहरूको माया, ममता, सम्मान, सद्भावको एकदमै ठुलो खाँचो छ। र यस कार्यक्रमका मैले छुटाउनै नहुने हाम्रो वरिष्ठ गायक, एकदमै जनताका लोकप्रिय गायक महेश कुमार फौजी दाईलाई पनि सम्मान गर्न चाहन्छु। यसै गरी यो सुदूरपश्चिमको बाजा छलिया बाजालाई यहाँसम्म आएर सहयोग गरिदिनु भएकोमा हाम्रो जनक महराजी लगायत उहाँको टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम सभ्य भव्य पारिदिनुमा धेरै धेरै दर्शकहरू आवश्यकता थियो र कार्यक्रम एकदमै सभ्यतापूर्ण समापन भएको छ भन्ने जानकारी गराउँदै अब अन्तिममा हामी बाहिर निस्केर एकचोटि छलिया खेलेर अनि त्यसपछि प्रत्यक्ष गौरा खेलेर हामी घर जानेछौँ। आजको गौरा पर्व बिउडा पञ्चमीको दिन शुभारम्भ भएको छ र हामी निरन्तर निरन्तर सुदूरपश्चिमको कला संस्कृतिलाई हामी जहिले पनि जहाँ पनि बसेर संरक्षण गर्ने प्रतिबद्धता जनाउँदै आजको यस औपचारिक कार्यक्रम यहीँ घोषणा भएको जानकारी गराउन चाहन्छु। सम्पूर्णमा गौराको शुभकामना भन्दै बिदा हुन्छु। हस्, नमस्कार।